र छवटा सभ्यतालाई कसरी एक ठाउँमा ल्याउने भन्ने कुरो बुझ्नुपर्नेमा आज कहाँ गाई काट्ने र नकाट्ने कुराको लडाइँ चलिरहेछ, कसले गराइराखेको छ यो?
के गरिदिएको छ अहिले चाडपर्व हाम्रो? अस्ति 3वटा सहरमा 3 दिन चाडपर्व भयो। हेर्नुहोस्, काठमाडौँमा झनै पूर्णिमा कुन दिन, ललितपुरमा कुन दिन र भक्तपुरमा कुन दिन, यस्तो पनि हुन्छ र भने।
काठमाडौँको संस्कृति मासियो भने नेपाल मासिन्छ भन्ने विदेशीलाई पनि थाहा छ, यहाँभित्रका कतिपय मानिसहरूलाई पनि थाहा छ। त्यसकारण यहाँको संस्कृतिलाई दमन गर्नका लागि अनेक हत्कण्डाहरू भएका छन्। जति धेरै भाषालाई मान्यता दियो देश उति नै धनी हुन्छ।
हाम्रो पहिला त यस्तो हुने थिएन। तिथिमिति त हामीलाई पनि थाहा छ, पूर्णिमाको बेलुका पूर्णिमा हुने बित्तिकै त्यो दिनलाई पूर्णिमा मानिन्छ।
संस्कृति दिनदिनै मरिराखेको स्थिति छ। धेरैले भन्छन् हाम्रो देश सानो छ, म भन्छु संसारको सबैभन्दा ठुलो देश यो हो। पत्रकार साथीहरू, विद्यार्थीहरू, यहाँहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। संस्कृति दिनदिनै मरिराखेको स्थिति छ। यहाँहरूले बुझ्नुपर्ने कुरो के छ भने नेपाल कहिले एकदमै ठुलो रह्यो, काश्मीरदेखि ब्रह्मपुत्र नदी पूर्वमा र गङ्गा नदी दक्षिणमा र हिमाल उत्तरमा। कहिले नेपाल सानो रह्यो, काठमाडौँ उपत्यका मात्रै। तर नेपाल ठुलो हुँदा पनि यही काठमाडौँ केन्द्र रह्यो र नेपाल सानो हुँदा पनि यही काठमाडौँ केन्द्र रह्यो। त्यसकारण काठमाडौँलाई संस्कृतको उद्गम स्थल पनि मानिन्छ। बुद्ध धर्म कपिलवस्तुका गौतम बुद्धले सुरु गरे पनि बुद्ध धर्मका ग्रन्थहरू काठमाडौँमा लेखिए, बुद्ध धर्मका ग्रन्थहरू काठमाडौँमा संस्कृतमा लेखिए र आज हामीले जुन मानिराखेको वैदिक सनातन धर्म छ, बौद्ध धर्म छ, त्यसै गरी किराँत धर्म छ, यो सबैको उद्गम स्थान भने काठमाडौँ हो। तर विगतमा तपाईँ हामीले देखेका छौँ, म काठमाडौँ नगरपालिकामा प्रमुख कानुनी सल्लाहकारको रूपमा थिएँ। एक दिन 80-90 वर्षको एकजना बुढी महिला काठमाडौँ नगरपालिकामा आउनुभयो, उहाँ नेपाली बोल्न जान्नुहुन्न थियो। त्यसपछि हामीले काठमाडौँ नगरपालिकाको काम कारबाहीको भाषा नेवारी भाषा बनाउनुपर्छ भनेर निर्णय गर्यौँ। दुर्भाग्य त्यति बेला सर्वोच्च अदालतले खारेज गर्यो। मैले 8 घन्टा सर्वोच्च अदालतमा बहस गरेँ। जति धेरै भाषालाई मान्यता दियो देश उति नै धनी हुन्छ, जति धेरै सभ्यता र संस्कृतिलाई संरक्षण गर्यो देश त्यति नै धनी हुन्छ। तर काहीँ न काहीँ हामीले बिगार्यौँ र आज देश कता कता बिग्रिएको जस्तो देखिन्छ। र पछिल्लो समय काठमाडौँभित्र मन्दिरका छेउमा ठुल्ठुला घरहरू बने, आधुनिक घरहरू बने, अब काठमाडौँ काठमाडौँ जस्तो देखिँदैन। यो जानी बुझिकन गरिएको छ। र काठमाडौँको संस्कृति मासियो भने नेपाल मासिन्छ भन्ने विदेशीलाई पनि थाहा छ, यहाँभित्रका कतिपय मानिसहरूलाई पनि थाहा छ। त्यसकारण यहाँको संस्कृतिलाई दमन गर्नका लागि अनेक हत्कण्डाहरू भएका छन्। तपाईँ हाम्रो पहिला पानी सञ्चालन हुन्थ्यो, पाइप हाल्नु पर्दैन थियो, हिटीमा पानी आउँथ्यो। तपाईँ हाम्रा सडकहरू थिए, तपाईँ हाम्रा च्यासलहरू थिए, तपाईँ हाम्रा मन्दिरहरू थिए, तर ती आज सबै सरकारले त्यसमा लगानी गर्दैन, सरकारले त्यसलाई संरक्षण गर्दैन। स्थानीय मानिसहरूले आफ्नो पैसा, आफ्नो ज्ञान, आफ्नो विज्ञान लगानी गरेर आज यो संरक्षण गरिराखेको स्थिति छ। त्यसकारण हाम्रो भनाइ के हो भने पढ्ने विद्यार्थीहरूले जसले आफ्नो देशको संस्कृति जान्दैन त्यो देश रहँदैन। त्यसकारण संस्कृतिमाथिको भरोसा भनेको देशभक्ति हो। यदि संस्कृतिमाथि भरोसा भएन भने देशभक्ति हुन सक्दैन। मलाई लाग्छ थुप्रो विद्यार्थीहरू यहाँ नाचिराखेको तपाईँहरूले देख्नुभयो। दुर्भाग्य के छ भने उहाँहरूले त्यो किन गरेको बुझ्नुहुन्न। उहाँहरू नाच्नका लागि संस्कृतिलाई बुझ्नुहुन्छ, तर यसको पछाडिको रहस्य के हो? आज फोटो खिच्न, लुगा लगाउन अनि त्यसपछि नाच्नका लागि तपाईँहरू उत्साही हुनुहुन्छ। मेरो अनुरोध तपाईँहरूलाई के हो भने यो के हो संस्कृति, यो बुझ्नुहोस्, यो संस्कृति बुझ्नुहोस् र त्यसपछि गर्नुहोस्। देखाउनका लागि, नाच्नका लागि मात्रै संस्कृति पालन गर्ने क्रममा उता पूर्वको उधौली उँभौली सिद्धियो, भाइटिका सिद्धियो, तपाईँ हाम्रो रङ खेल्ने, रङ्गोली खेल्ने दिन जाँड खाने र गाँजा खाने अवस्थामा परिणत भयो। र आज संस्कृतिहरू अपभ्रंशित अवस्थामा छन्। मन्दिरहरू केवल मानिसले औपचारिकता पुरा गर्ने, बाटोमा हिँड्दा नमस्ते गर्ने केन्द्र भनेका छन्, तर ती बौद्धिकताका केन्द्रहरू हुन्। त्यसकारण तपाईँहरूलाई मेरो अनुरोध के हो भने, जसले आज यहाँ संलग्नता केवल टिकटिक बनाउनका लागि गर्नुभएको छ, तपाईँबाट संस्कृति बन्दैन। तपाईँ यो संस्कृतिलाई माया गर्नका लागि लाग्नु भएको छ भने यो देशको संस्कृति रहन्छ। धेरैले भन्छन् हाम्रो देश सानो छ, म भन्छु संसारको सबैभन्दा ठुलो देश यो हो, किनभने यहाँ 6वटा सभ्यता छ। पश्चिममा हुर्किएको सिन्जा सभ्यता यहाँ छ, त्यहाँभन्दा ओर्तिर आइसकेपछि मगरात सभ्यता छ, त्यहाँभन्दा अझ ओर्तिर आइसकेपछि काठमाडौँ भ्यालीभित्र नेवा सभ्यता छ, अनि त्यहाँभन्दा अझै परतिर तलतिर गएपछि मिथिला सभ्यता छ, त्यहाँभन्दा पूर्वतिर गयो भने किराँत सभ्यता छ र मधेसको तल्लो बेल्टमा थारू सभ्यता छ। संसारमा कुनै पनि देश छैन जसमा 6वटा सभ्यताहरू एकै ठाउँमा बाँचेका छन्। त्यसकारण योभन्दा ठुलो देश अर्को हुन सक्दैन। र हामीसँग 128वटा जातिहरू, भाषाहरू, संस्कृतिहरू छन्। यहाँभन्दा अर्को धेरै ठुलो संस्कृति हुँदैन। र तपाईँ हामीले बुझ्नुपर्ने कुरो के हो भने, मलाई दुःख लाग्छ अहिले नेवारका छोराछोरीहरू नेवारी बोल्न जान्दैनन्। अहिले नेवारका छोराछोरीहरूलाई नेवारी बोल्न कक्षामा लगायो भने शानसँग भन्छ म नेवारी बोल्न जान्दिनँ, अङ्ग्रेजी बोल्न खुसी हुन्छ। दुर्भाग्य त्यहीँनिर छ, किनभने 2400 वर्ष अगाडि तपाईँ हामीले पालन गरिराखेको जुन कानुन आज दक्षिण एसियामा छ, त्यो कानुन लेख्ने नारद भन्ने ऋषिले नेवारीमा लेखेको 2400 वर्ष पुरानो किताब फेला परेको छ। त्यसकारण हामीले 2400 वर्ष पुरानो नेवार भाषा रहेछ भन्ने कुरो त्यसबाट प्रमाणित हुन्छ। राज्यले यो भाषाको संरक्षण र यो संस्कृतिको संरक्षण र 6वटा सभ्यतालाई कसरी एक ठाउँमा ल्याउने भन्ने कुरो बुझ्नुपर्नेमा आज कहाँ गाई काट्ने र नकाट्ने कुराको लडाइँ चलिरहेछ, कसले गराइराखेको छ यो? त्यसकारण युवा पुस्ताले बुझ्नुपर्छ। तर दुर्भाग्य के छ भने युवा पलायनवादी छ। युवालाई देश मन पर्दैन, युवालाई संस्कृति मन पर्दैन र युवालाई समाज मन पर्दैन। त्यसकारण काठमाडौँ स्कुल अफ लले 2 महिना अगाडि भाषा र संस्कृतिको सम्मेलन काठमाडौँ स्कुल अफ लमा गर्यो र यो पल्ट अघिल्लो चोटि पनि हामीले गाई जात्रा कार्यक्रम काठमाडौँमा गर्यौँ। तर मलाई खुसी के लाग्यो भने ठिमीका साथीहरूले यो पल्ट गाई जात्राको कार्यक्रम काठमाडौँ स्कुल अफ लसँग मिलेर हामी गर्न चाहन्छौँ, त्यसकारण यो मौका दियोस् भनेर उहाँहरूले राख्नु भएको कुरालाई मैले सहर्ष स्वीकार गरेँ र उहाँहरूले लगानी गर्नुभएको छ, श्रमको लगानी गर्नुभएको छ, उहाँहरूले मेहनतको लगानी गर्नुभएको छ, उहाँहरूले संस्कृति यो सारा वेशभूषा लगायतका कुराहरूको लगानी गर्नुभएको छ। र आजै हामीले काठमाडौँ स्कुल अफ लमा काठमाडौँ स्कुल अफ लको पुस्तकालयको नाम शङ्खधर साख्वा पुस्तकालय उति बेला काठमाडौँ स्कुल अफ ल स्थापना हुँदा गरिएको थियो। तर पछिल्लो समयमा शङ्खधर साख्वालाई पनि बिर्सने क्रम बढ्दो छ। त्यसकारण देशको एउटा मूर्धन्य विद्वान जसले संस्कृतिलाई फरक तरिकाले लानुपर्छ, नागरिकलाई योग्य बनाउनुपर्छ र सबैभन्दा महत्त्वपूर्ण कुरो देशलाई समृद्ध बनाउनुपर्छ। देश धनी भयो भने नागरिक धनी हुन्छ, नागरिक धनी भयो भने देश धनी हुन्छ र नागरिक धनी भएको देश धनी भएको देशले मात्रै आफ्नो संस्कृतिको सम्मान गर्न सक्छ भन्ने कुरा शङ्खधर साख्वाले भन्नुभएको थियो। त्यसकारण शङ्खधर साख्वालाई दुवैतिरबाट गल्ती भयो। नेवार विद्वानहरूले शङ्खधर साख्वालाई नेवारहरूको विद्वान मात्रै ठान्नुभयो र बाहुन, छेत्री र अन्य जातिका मान्छेले शङ्खधर साख्वालाई नेवारको विद्वान ठान्नुभयो। र म तपाईँहरू समक्ष सादर अनुरोध गर्न के चाहन्छु भने शङ्खधर साख्वा नेपाली सबैको विद्वान, सबै नेपालीको एउटा मूर्धन्य व्यक्ति हो। त्यसकारण उहाँको सम्मान गर्नु तपाईँ हाम्रो सबैको एउटा कर्तव्य हो। त्यसकारण अब यहाँबाट गएर हामी काठमाडौँ स्कुल अफ लमा उहाँको नाममा पुस्तकालय जो काठमा कुदिएर बनाइएको छ त्यसको हामी विमोचन गर्छौँ र आजदेखि विद्यार्थीहरूले काठमाडौँ स्कुल अफ लभित्र प्रवेश गर्दा शङ्खधर साख्वा पुस्तकालयमा प्रवेश गर्नुहुन्छ र त्यहाँ 22,000 किताब छ। नेपालको एउटा ठुलो पुस्तकालय मध्येको यो पर्छ र देशभरिका मान्छेहरूले जुम्लादेखि लिएर ताप्लेजुङसम्मका मान्छेले शङ्खधर साख्वालाई चिन्ने एउटा अवसर बन्छ। र म तपाईँहरू सबैलाई यो टिकटिक खिच्नका लागि होइन, यो संस्कृतिको संरक्षणको लागि तपाईँहरूले यो लुगा लगाएको हो भन्ने महसुस गर्नुहोस्। र काठमाडौँ स्कुल अफ लमा पुग्दाखेरि पनि टिकटिक खिच्नका लागि होइन, यो संस्कृतिको सम्मानको लागि यो गरिएको हो भन्ने ठानेर संस्कृतिप्रति भरोसा निर्माण गर्नका लागि तपाईँहरू काठमाडौँ स्कुल अफ लमा पुग्नुहोस्। र त्यसपछि हामी त्यहाँ गाई जात्राको नृत्यहरू पनि र शङ्खधर साख्वाको पुस्तकालयको पनि विमोचन गर्छु भन्दै म पानी खान्थ्यौँ। हनुमन्तेको पानी गाग्रोमा लगेर हामी कलेज बनाएको ठाउँमा खान्थ्यौँ। आज हनुमन्तेको हालत हेर्नु हुँदैन। त्यसैले सहरलाई व्यवस्थित कसरी बनाउने भन्ने कुरा हामीले मान्नुपर्छ। गर्नेलाई राजनीति गर्न दिउँ, कसै कसैले राजनीति नगरौँ, संस्कृति र उत्पादनको कुरा गरौँ, देशलाई धनी बनाऊ। मेरो भनाइ यो हो। यसमा तपाईँहरू जोडिनु भयो भने देशलाई राम्रो हुन्छ भन्दै म आफ्नो भनाइ यहीँ समाप्त गर्छु। धन्यवाद।
हाम्रो म्हपूजा लक्ष्मी पूजाको दिनहरू गडबड गरिदियो, तलमाथि पारिदियो भनेर त्यो घरमा आगजनी सुट्टो पनि हुन गएको थियो एकचोटि भयो बेला। तर अहिले हेर्नुहोस् न, चाडपर्व के गरिदिएको छ अहिले। चाडपर्व हाम्रो अस्ति 3वटा सहरमा 3 दिन चाडपर्व भयो। हेर्नुहोस्, काठमाडौँमा झनै पूर्णिमा कुन दिन, ललितपुरमा कुन दिन र भक्तपुरमा कुन दिन, यस्तो पनि हुन्छ र भने पञ्चाङ्ग समितिले यो एकदमै संवेदनशील, पञ्चाङ्ग समितिले आफै पञ्चाङ्ग त्यो तिथिमिति मिचेर चाडपर्व मिचेर अन्तिममा हामी नेवार सभ्यताको पहिला सबै हरेक पर्वको नाम राखेर नेवार पर्वहरूलाई अन्तिममा राख्ने, त्यो पनि कुनै हुँदै नहुने त्यसरी पर्वहरू निकालिएका छन्। त्यसमाथि पनि दिनै बिगारिदिने। हेर्नुहोस् न, यसपालि न्हुदया भिन्तुना तिहार त बिचमा एक दिन खाली राखेर गरिदिएको छ। अनि त्यो पञ्चाङ्ग समितिमा हाम्रो यो तिथिमिति जान्ने यो नेवार सभ्यता समुदायबाट लग्नु पर्यो भन्दाखेरि आफ्नै आसेपासेलाई सल्लाह लिएको छ भनेर त्यसरी चाडपर्वको तिथिमिति लगाइदिने। यो कारणले गर्दाखेरि अब के भयो, कसरी विभाजन भयो भन्दाखेरि तिम्रो ललितपुरकोहरू एकदम जान्ने, यो दिन गर्नुपर्ने, यो काठमाडौँको त्यो लोकेश्वरको कस्तो तिथिमिति यो दिन गर्नुपर्ने भनेर एक आपसमा उङ्ली उठाउने, कुरा काट्ने, खुट्टा टान्ने फेरि चलिसक्यो। हेर्नुहोस् है कसरी चलाइरहेको छ यहाँ। हाम्रो पहिला त यस्तो हुने थिएन, तिथिमिति त हामीलाई पनि थाहा छ, पूर्णिमाको बेलुका पूर्णिमा हुने बित्तिकै त्यो दिनलाई पूर्णिमा मानिन्छ। सिद्धेश्वर महादेवलाई पोखरीमा हाल्ने हाम्रो पूर्णिमामा हो, तर यहाँ हेर्नुहोस् न 2 दिन पारिदिएछ, कहिले के गरिदिएको छ। यो कारणले गर्दाखेरि अब यो पञ्चाङ्गलाई पनि हामीले मिलाउन या नेवार तीन सहरका र संसारभरका यो नेवार चाड मान्ने नेवारहरूले हाम्रो चाडपर्वलाई राखेर बरु लाखौँ पिस निकालौँला, त्यसरी आफ्नै पात्र निकाल्न, यो पञ्चाङ्गलाई नमानेर आफ्नै पात्र निकाल्न एकदम जरुरी भइसक्यो।